बाँधेर प्रश्न चाहिँ बनाएको थिएँ, अलिकति समयका बावजुद त्यो सबै कटाएर मैले छोटो मिठोमा बनाउने प्रयास चाहिँ गरेको छु। आज अन्तर्क्रिया कार्यक्रममा उपस्थित हुनुभएका सबैजनालाई म सल्यान समाज दक्षिण कोरियाको तर्फबाट नमस्कार व्यक्त गर्न चाहन्छु। यो भर्खरै घटेको घटनासँग आधारित प्रश्न छ। यदि योभन्दा अगाडि चाहिँ कसैले राख्नु भएको थियो भने माफ गर्नुहोला, म अलिकति ढिलो आएको थिएँ। कोरियन स्थित नेपाल राजदूतावास लगायत एनआरएन र एमटियु जस्ता धेरै नेपाली सङ्घ संस्थाहरू घटनास्थलमा पुगेर गर्नुभएको सहयोगको लागि म विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु।
यो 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 हाम्रो पुन्जीसँग सम्बन्धित घटनाको चाहिँ प्रश्नहरू आइसकेको छ राजदूतबाट पनि त्यसको जवाफ र इभन श्रम सहचारीबाट पनि आएको छ।
यसमा केही फरक पनि हुन सक्छ, सुन्ने धैर्यता त गरिदिएको भए नि हुन्थ्यो कि। केही
केही फरक छ भनेदेखि चाहिँ भनिदिनु होला, यसलाई भूमिका नबानिकन प्रश्नै राखिदिनु होला भनेर।
आउँदैछ प्रश्न। मैले पहिल्यै पनि भनिसकेको छु, मैले भूमिका सबै काटेको छु, प्रश्न आउँदैछ। नेपाल सरकार र कोरियन सरकार बीच इपिएस प्रणाली अन्तर्गत कोरियन साहुहरूको हकमा पूर्ण अधिकार भएका सम्झौताहरू छन्। त्यस्ता सम्झौताहरू संशोधन गर्न नेपाल राजदूतावासले पहल गरिदिनु हुन अनुरोध गर्दछु। बाँकी चाहिँ त्यहाँ कार्यरत नेपाली दाजुभाइहरू जुन प्रत्यक्ष धरधरी रोइरहनु भएको थियो, त्यो अवस्थाको भिडियोहरू हेरेर हामी सबै नेपालीहरू एकदमै दुखित थियौँ होइन। जुन आफ्नो देशको नागरिक त्यसरी पीडामा हुँदै गर्दाखेरि एउटा नेपाल राजदूतावास, नेपाल सरकारको निकायको संस्थाले आफ्नो नागरिकलाई सुरक्षित गर्न सक्दैन, त्यति अधिकार छैन भन्ने यो कुरामा चाहिँ नेपाल सरकारले अलिकति ध्यान दिनुपर्छ कि भन्ने मलाई लागेको छ। बाँकी अर्को प्रश्न छ, इपिएस प्रणाली मार्फत रोजगारको सिलसिलामा दक्षिण कोरिया आउने अन्य देशहरू, धेरै देशहरूको तुलनामा चाहिँ नेपाली कामदारहरूले चाहिँ यो एउटा पेन्सन पाउने व्यवस्था छैन। अन्य देशहरूको तुलनामा यो सबैले पेन्सन पाइराखेको हुन्छन्। यसको लागि चाहिँ केही राजदूतावास नेपाल सरकारले केही यो विषयमा चाहिँ केही पहल गर्न सक्छ कि भन्ने हाम्रो चाहिँ प्रश्न हो। मैले अगाडि पनि भूमिका सबै कटाएको थिएँ, मेरो प्रश्न यति मात्रै थियो, थोरै धैर्य गरेर राखिदिने समय दिएको भए पनि हुन्थ्यो। हस्, धन्यवाद।
हजुर, धन्यवाद छ यहाँको प्रश्नको लागि। मैले।